श्री गणेशाय नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। बालमुकुन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय सज्जन भक्तवृन्द, भागवत धर्म जागरण युट्युब च्यानल अन्तर्गत र दुर्गा प्रसाद ढकाल फेसबुकबाट हजुरहरू पुरुषोत्तम महात्म्यका दिव्य पावन कथाहरू श्रवण गरिरहनु भएको छ। आजको 16औं अध्यायको आरम्भमा इष्टदेव राधाकृष्णको दिव्य छविलाई हृदयङ्गम गर्दै र तपाईहरू सबैलाई राधे राधेको अभिवादनका साथमा हिजोका प्रसङ्गहरू जोड्दै आजको कथाबाट हामी अगाडि बढ्न गइरहेका छौँ। हिजोको दिव्यातिदिव्य पावन प्रसङ्गमा सुदेव दृढधन्वा राजाको पूर्व चरित्र वाल्मीकि ऋषिले सुनाउँदै हुनुहुन्छ। पूर्वजन्ममा सुदेव ब्राह्मणले पुत्र प्राप्तिका लागि 4000 वर्षसम्म भगवान नारायण हरिको तपस्या गर्नुभयो। तपस्याबाट प्रसन्न हुनुभएका भगवान नारायणले दर्शन दिनुभयो, तर म सन्तान चाहिँ दिन सक्दिनँ भन्ने वचन गरिसकेपछि सन्तानलाई छोडेर अरू वरदान माग भन्नुभयो। यो कुरो सुनेर गरुडलाई पनि चित्त बुझेन र गरुडले प्रभु हजुरले त यो वरदान दिनुपर्छ भनेर आग्रह गरिसकेपछि भगवान नारायणले गरुडलाई नै अब तिमी नै त्यो वरदान देऊ न त भनेर आज्ञा दिनुभएको छ। यो दिव्य पावन चरित्र श्रवण गरिसकेपछि बद्री विशाल क्षेत्रमा भगवान नारदजी नारायणसँग प्रश्न गर्नुहुन्छ। नारदजीलाई भगवान नारायणजी भन्नुहुन्छ, शृणु नारद वक्ष्येहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। यसरी आफ्नै पूर्वजन्मको चरित्र दृढधन्वा राजालाई वाल्मीकिले सुनाउँदै हुनुहुन्छ सुदेव ब्राह्मणको रूपमा। त वाल्मीकिजी भन्नुहुन्छ, अब केशवको आज्ञा पाइसकेपछि ती सुदेव नाम गरेका ब्राह्मणलाई हेर दृढधन्वा, गरुडजीले तिमीले सोचे जस्तो ज्ञानी विद्वान परम भाग्यशाली पुत्र प्राप्ति हुन्छ भनेर वरदान दिनुभयो। गरुडजी भन्नुहुन्छ, सत्पजन्म सुत पुत्र सुखम नास्तीति यद्वचः हरिणोक्त जितश्रेष्ठ ततश्चैव तवाधुना। भगवान हरिले जुन तिमीलाई भन्नुभयो 7 जन्मसम्म तिमीलाई पुत्र सुख छैन भनेर भन्नुभएको थियो नि, त्यो साँचो हो, त्यस्तै नै छ। तर आफ्ना स्वामीबाट आज्ञा पाएको हुनाले त्यो तिम्रो भाग्यलाई पनि परिवर्तन गर्नेवाला, म तिमीलाई छोरो दिन्छु, तर तिम्रो भाग्यमा पुत्र सुख नभएको हुनाले पुत्र प्राप्ति भएर पनि तिमीलाई पुत्र सुख हुँदैन। तिम्रो भाग्यमा पुत्र सुख हुँदैन 7 जन्मसम्म भनेको छ, हो हुँदैन। सन्तान म दिन्छु, तर सन्तान जन्माएर पनि तपाईहरूलाई पुत्र सुख हुँदैन। त्यो दुःख भोग्नका लागि अहिले तयार हुनुहोस्। तपाईहरू धन्य हुनुहुन्छ, किनभने यो मान्छेको चोला मनुष्यको जन्म साह्रै थोरै छ, क्षणभङ्गुर छ। बुदबुदा इव तोयेषु मसका इव जन्तुषु। पानी परेको बेलामा पोखरीमा पानी परेको हजुरहरूले देख्नु भएको छ। पोखरीमा पानी पऱ्यो भने पानीको थोपाले त्यहाँ फोको बन्छ, अनि त्यो फोको बनिसक्दा फुट्छ। मान्छेको जुनी पनि त्यस्तै हो। भजनमा हामी झिरिमिटी दाउरा, बगेको बालुवा, कागजको पुतलीसँग तुलना गर्छौँ नि, त्यस्तै हो। बुदबुदा इव तोयेषु मसका इव जन्तुषु, एकैछिनमा बन्छ, एकैछिनमा बिलाएर जान्छ। 100 वर्षै हामी बाँच्यौँ भने पनि 36,520 दिन बाँच्छौँ।
घन्टामा हिसाब गर्ने हो भने 100 वर्षभित्रमा 8,76,000 घन्टा हुन्छ। प्रत्येक मान्छे जन्मेको 8,76,000 घन्टाभित्रमा मरिसक्छ। यति छोटो त मान्छेको आयु छ। यति छोटो आयु पाएर पनि भगवानको भक्ति गर्नु, भजनमा मन लगाउनु यो बहुत भाग्यको कुरो हो। धेरै पुण्यले मात्रै यो पाइन्छ। त्यसो भएको हुनाले तिमीले यत्रो भक्ति गरेको हुनाले भक्तिको फल मैले छोरो चाहिँ दिएँ, तर पुत्र सुख चाहिँ तिमीलाई हुँदैन। कसरी हुँदैन भन्दा छोरो चाहिँ जन्मिन्छ, तर अलि ठुलो भइसकेपछि पानीमा डुबेर एक दिन त्यो मर्छ। आखिरमा हुने कुरो त भएरै छोड्छ। अब यस्तै लेखेको रहेछ, चिन्ता नगर्नुहोस् भनेर ब्राह्मण दम्पतिलाई सुदेव र गौतमीलाई यति भनेर गरुडजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। गरुडका साथसाथमा भगवान पनि आफ्नो धाममा जानुभयो। तर पनि अब हुने कुरा भइजाला, अहिले सन्तान त हुन्छ, कमसेकम फर्केर जाउँ भन्नुभयो। गौतमीका साथमा सुदेव ब्राह्मण आफ्नो घरमा जानुभयो। आफ्नो गृहस्थाश्रम, बहुत ज्ञानी हुनुहुन्थ्यो, गृहस्थाश्रम एवं रूपले व्यतीत गर्न थाल्नुभयो। केही समय बितिसकेपछि भगवत कृपाले गर्दा गौतमी गर्भिणी हुनुभयो। गर्भिणी भएकी आफ्नो श्रीमतीलाई देखेर सुदेव ब्राह्मण पनि खुब खुसी हुनुभयो। समयक्रम बिस्तारै बिस्तारै व्यतीत हुँदै गयो। हुँदै हुँदै 9 महिना पुरा भएर जब 10 महिना लाग्यो, एउटा सर्वाङ्ग सुन्दर बालकको जन्म भयो। बहुत खुसी हुनुभयो सुदेव ब्राह्मण। ब्राह्मणहरू बोलाउनु भयो, जातकर्म संस्कार गर्नुभयो, धेरै धेरै द्विजातिहरूलाई दान धर्म पनि धेरै धेरै मन लागेको मन फुकाएर दिनुभयो। सुन चाँदी घोडा हात्ती रत्न जवाहरात आदि गरिएका सबै थोक दान दिएर अनि बालकको न्वारन पनि गर्नुभयो। अनि न्वारन गर्ने बेलामा गरुडको कृपाले हामीलाई तार्नका लागि यो सन्तान दिएका छन्, साक्षात् व्यासनन्दन शुकदेवजी समान यी बालक हाम्रो घरमा आएका छन्, त्यसो हुनाले यिनको नाम पनि शुकदेव राख्नुपर्छ भनेर शुकदेव नाम राखियो। शरद ऋतुको चन्द्रमा जसरी बढ्दै बढ्दै जान्छन् त्यस्तै शुकदेवजी पनि बढ्दै बढ्दै ठुला हुँदै गए, शुक्ल पक्षको चन्द्रमा जस्तो। अनि बिस्तारै बिस्तारै 8 वर्षको पुरा भए। 8 वर्षमा वैदिक संस्कार व्रतबन्ध गर्नुपर्छ। शुकदेवको व्रतबन्ध भयो, गायत्री मन्त्र दिइयो। बहुत ज्ञानी थिए, ब्रह्मचर्यमा रहनेवाला, नित्य निरन्तर वेद पढ्नेवाला, यति तीक्ष्ण बुद्धिका थिए, कुशाग्र बुद्धिका। गुरुदेवले एकपल्ट पढाएर एकपल्ट सम्झाइसकिसकेपछि तुरुन्तै उनलाई त्यो याद भइहाल्थ्यो। दोस्रो सूर्य समान तेजस्वी, विशाल ठुलो निधार भएका, एकदम चौडा काँध भएका, लामा लामा हात भएका, पेटमा त्रिबली 3वटा रेखा चाहिँ पेट 3 भागमा छुट्टिने त्रिबलीले युक्त भएको पेट, दाहिने घुमेको नाभि, धनुष तान्दाखेरि घुमेका जस्तो भएको आँखी भाउ, सुगाको चुच्चो जस्तो नाक, बहुत पाकेका गोलकाँक्री जस्ता ओठ, दुवै मिलेका दुवै कान, केराका कदली स्तम्भ जस्ता जङ्घा, यति शरीरमा हुनुपर्ने सम्पूर्ण लक्षणले युक्त भएको, हातमा शङ्ख चक्र जौ अङ्कुश आदि गरिएका, भगवानका पादतलमा हुने प्रकारका चिन्हहरू हातमा गोडामा यस्तो भएको बहुत ज्ञानी सर्वगुण सम्पन्न पुत्र आज सुदेव ब्राह्मणले शुकदेवजीका रूपमा प्राप्त गरे। ज्ञानी त्यस्तै छ, एकदम आदरपूर्वक सबैसँग मिठो वचन बोल्नेवाला, गुरुदेवजीले जे भन्नुभयो त्यही मान्नेवाला, तीक्ष्ण बुद्धिको, बहुत चञ्चल नेत्र भएको, एकपल्ट पढाएको कुरा तुरुन्तै याद गर्नेवाला, दोस्रो सूर्य समान। गुरु पनि बहुत प्रसन्न हुनुभयो। त्यसैमा एक दिन देवल नाम गरेको ऋषि सुदेव ब्राह्मणको घरमा आउनुभयो। देवललाई आएको देखेर सुदेव ब्राह्मणले भक्तिपूर्वक आसनमा राख्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो र आफ्ना पिताजी सँगसँगै शुकदेवजीले पनि गएर देवल ऋषिलाई दण्डवत गरे। ती शुकदेवलाई देखेर त देवल त दङ्ग हुनुभयो। आहा, यस्तो उठेको छाती, यस्तो उच्च ललाट, निधार, चौडा निधार, वृषभको जस्तो स्कन्ध, सिंहको जस्तो कम्मर, हात्तीको जस्तो हिँडाई, लचकता, मिलेका ओठ, 32 दन्त मिलेका, लहरै मिलेका सेता, हाँस्दाखेरि मधुर मुस्कान, भगवान श्रीकृष्णको जस्तो झझल्को आउने घुँघुराले कपाल, सुन्दर अलकावली, ए शरीरमा जता हेरो त्यतै सुलक्षणै सुलक्षण मात्रै देखेर बडा प्रसन्न हुनुभयो। खुसी भएर भन्नुभयो, बहुत धन्य हुनुहुन्छ तपाईँ, भो भो सुदेव धन्योसी।
तुष्टस्ते भगवान हरि यतस्त्वं प्राप्तवान पुत्रं दुर्लभं सुन्दरं वरं। बहुत सुन्दर पुत्र तपाईले प्राप्त गर्नुभयो हे सुदेव ब्राह्मण, तपाईँ बहुत धन्य हुनुहुन्छ, बहुत भाग्यशाली व्यक्तिहरूले मात्रै यस्तो पुत्र प्राप्त गर्दछन्। एतादृश सुख क्वापि कस्यापनवलोकितः। यस्तो प्रकारको सुन्दर लक्षणयुक्त भएको बालक सबैलाई भाग्यमा मिल्दैन। आहा बाबु, बडा आनन्द आयो आज, यताउता तिम्रो भाग्य के रहेछ हेरौँ भनेर नजिकै बोलाउनु भयो, आफ्नै काखमा छेउमा राख्नुभयो अनि सुमसुम्याउँदै हातका रेखाहरू हेर्न थाल्नुभयो। जब हस्तरेखा हेर्नुभयो बडा चिन्ता भयो उहाँलाई, ऋषिलाई बडा चिन्ता भयो। हातका रेखा हेर्ने बित्तिकै यति बेरसम्म आफूले भनेका प्रशंसाप्रति उहाँलाई छक्क लाग्यो, मैले के भनेछु भने जस्तो भयो। अनि देवलले भन्नुभयो, महात्माहरूले भन्नुहुन्थ्यो मनुष्यको भाग्य वर्णन गर्नुभन्दा अगाडि उसको आयु विचार गर्नुपर्ने हुन्छ। मैले आयु नै विचार नगरिकन यी बालकको भविष्यवाणी गरेछु। के गर्नु, सम्पूर्ण लक्षणै लक्षण छन्, हातमा छातासहित जोडा चमर छन्, जौ छ, कमल छ, हात्तीको सुँड जस्तो लामा लामा दुई हस्तकमल छन्, जो उभिँदाखेरि र सिधा हात तल झार्दाखेरि उसका हात घुँडासम्म पुग्छन् भने त्यसलाई आजाना बाहु भनिन्छ, त्यो बडा भाग्यशाली हुन्छ। यस्तै आजाना बाहु यिनका छन्, पेटमा तीन थरका छन्, दायाँतिर घुमेको आवर्त नाभि छ, तर के गर्नु, आयु साह्रै थोरै छ, मात्र 12, अहिले 8 वर्षमा व्रतबन्ध भइसकेको रहेछ, मात्र 12 वर्षको उमेरमा साथीहरूसँग खेल्दाखेरि तलाउमा डुबेर मृत्यु हुने योग परेको रहेछ। गुणको सागरै छ, शङ्ख जस्तो कुम्भ भएको, चिल्ला घुँघरिएका केश भएको, चौडा छाती भएको, लामो घाँटी भएको, विशाल गर्दन भएको भाग्यमानी हो, तर 12 वर्षमा जलमा डुबेर मर्ने लक्षण लिएर आएको रहेछ। हुने घटना अवश्य भएर छोड्छ, यसलाई कसैले रोक्न पनि सक्दैन, टार्न पनि सक्दैन। अब यो नहुने घटनामा प्रतिक्रिया दिएर के गर्नु, मैले पनि केही भन्न सकिनँ भनेर देवल त्यहाँबाट उठेर ब्रह्मलोकमा जानुभयो। ऋषि महात्माको वचन झुटो हुन सक्दैन। पहिला 7 जन्मसम्म सन्तान छैनन् भन्ने सुन्ने बित्तिकै ईशुदेव ब्राह्मण मूर्छा पर्नु भएको थियो। आज फेरि जन्मेको यति राम्रो छोरो 12 वर्षमा मर्छ भन्ने सुनिसकेपछि फेरि पछारिनुभयो। इत्युदीर्य गतो ब्रह्मन् लोकं देवलकौ मुनि सुदेव सह गौतम्या पपात धरणी तले पछारिनुभयो। बिललापचिरं भूमौ देवलोक्तं वचस्मरन्। देवलले भनेको त्यो वचन सम्झेर छोरो मरेकै छैन तर एकदम विलाप गर्न थाल्नुभयो, छाती पिटी पिटी रुन थाल्नुभयो। तर गौतमी धर्मपत्नी बडा कुरो बुझ्ने हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, सम्झाउन थाल्नुभयो, बाबु यता आऊ त भन्नुभयो, काखमा राख्नुभयो। यति राम्रो सुन्दर पुत्र आफ्नो काखमा अगाडि हुँदा हुँदै पतिदेव हजुर किन चिन्ता गर्नुहुन्छ, मेरो बाबुलाई केही पनि हुँदैन भन्नुभएको छ। बारम्बार मुहाई खाउनु भएको छ, तालु सुमसुम्याउनु भएको छ, तालु सुमसुमे सुँग्नु भएको छ। रोक्दा रोक्दै गौतमीका आँखाबाट पनि आँसु त झरिरहेका छन्, तर पतिदेवलाई सम्झाउनुहुन्छ, द्विजराज नभई नछोड्ने कुराका पछाडि डराउनु पर्दैन, आखिरी भएरै छोड्छ, नटार्ने कुरा हुने हार दैव नटार भनिन्छ, हुने कुरो त भएरै छोड्छ। यदि टार्न सकिन्थ्यो भने नल राजाले, युधिष्ठिरले, रामले सबैले यो हुने हुनामीलाई टार्ने थिए। बलिराजा पनि बन्धनमा पर्नु पर्यो। सम्पूर्ण भगवान श्रीकृष्णको शरणमा रहने सम्पूर्ण यादवहरू नष्ट भएर गए, हिरण्याक्षले मृत्यु पाए, वृत्रासुर जस्ता असुर पनि मर्न चाहँदैनथे तर मारिए, कार्तवीर्यको शिरै काटियो, रावणको पनि त्यस्तै दुर्दशा भयो। भगवान साक्षात् भगवान रघुनाथ रामचन्द्रजीले पनि जानकीजीको विरह पाउनुभयो, परीक्षितले पनि ब्राह्मणको श्रापद्वारा मृत्यु पाउनुभयो। यस्ता अनेकौं उदाहरण छन्। पतिदेव, हुने कुरो भएरै छोड्छ, चिन्ता नगर्नुहोस्, रोएर हुँदैन, जति चिन्ता गरे पनि हुने कुरो भएरै छोड्छ। प्रार्थना गरौँ यस्तो केही पनि दुर्घटना नहोस्। उठ्नुहोस्। सम्पूर्ण प्राणीहरूले शरण लिने उनै नारायण हरिको फेरि भजन गरौँ। उहाँको भजनको कृपाले, भजनको प्रतापले त्यस्तो केही पनि हुँदैन। नारायणले चाहनुभयो भने यो मृत्युलाई पनि टार दिन सक्नुहुन्छ। त एउटै मात्रै आशा सुदेवलाई, भगवान नारायणले चाहनुभयो भने जस्तो सुकै विपदलाई पनि टारिदिन सक्नुहुन्छ। यो कुरो हृदयमा धारण गरेर सुदेव ब्राह्मण उठ्नुभयो, शोकलाई तत्कालका लागि त्यागिदिनु भयो भन्ने 16औं अध्यायको यो दिव्य पावन कथा हजुरहरूलाई आज यथाधीत यथामति हामीले श्रवण गरायौँ। भागवत धर्म जागरण युट्युब च्यानलबाट हजुरहरूले आज 16औं अध्यायसम्म पुरुषोत्तम महात्म्यका कथाहरू श्रवण गरिरहनु भएको छ। कर्मकाण्ड सम्बन्धी, श्राद्ध आदि कर्मसँग सम्बन्धित, दीप प्रज्वलनसँग सम्बन्धित धेरै भिडियो हामीले पहिला पनि बनाइसकेका छौँ। भागवत धर्म जागरण युट्युब च्यानलभित्र गएर हजुरहरूले ती सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। हजुरहरूलाई धर्मकर्म कसरी गर्ने, पूजा पद्धति कसरी गर्ने त्यसको जानकारी हुने नै छ। साथसाथमा कर्मकाण्ड सम्बन्धी अन्य अरू भिडियो पनि हामी लिएर आउने नै छौँ। त्यसो भएको हुनाले हाम्रो च्यानललाई एउटा लाइक र एउटा सब्सक्राइब अनि हाम्रो कार्यक्रमलाई अवश्य सेयर गर्नुहोला, ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ। यही वचनका साथमा 16औं अध्यायको कथा सँगसँगै आजको कार्यक्रमबाट म पण्डित दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। आज्ञा दिनुहोस्। हवस् त, नमस्ते, राधे राधे।